सरकारले दिनु पर्ने तिमीहरू।
हामी को त?
सरकारले, हाम्रो सरकारले।
हामी हामी को हो यो?
हामीले
बुढी मकै सरकारले
भत्ताले खाने जो आउने।
जियालाल सरलाई ससम्मान आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। स्वागत नृत्यका लागि म नारायणी डान्स एकाडेमीबाट आउनुभएको छ, म तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्छु र म एउटा भिडियो प्ले गरिदिनका लागि म विवेकलाई अनुरोध गर्छु।
कहिले आएको थिएन।
सबभन्दा पहिले आज यो मानव सेवा आश्रम वीरगञ्जको हामी आठौँ वार्षिक उत्सव मनाइरहेका छौँ। आज यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा दाई हरि गौतम दाई, जिल्ला प्रहरी कार्यालयका सिडिओ साहब, त्यसै गरी विभिन्न तह तबकाबाट पाल्नुभएका महानुभावहरू, सम्मानित मञ्च, आज हामी आठौँ वार्षिक उत्सव मनाइराख्दाखेरि बडा खुसी लागिरहेको छ। किनभनेदेखि आजको अवस्थामा हामी जुन हिँडिरहेका छौँ, सुरु कालमा सुरुवातको समयमा हामी बेक्री अवस्थामा थियौँ, माग्ने अवस्थामा थियौँ। जुन बेला मानव सेवा आश्रम स्थापना गरियो त्यो बेला स्थिति बहुत दयनीय थियो। आमा बुवाहरूलाई हातमुख जोड्न पनि बडा धौधौ भइरहेको अवस्था थियो। यहाँ धेरै यस्ता हाम्रा अभिभावक महानुभावहरू हुनुहुन्छ कि त्यो दिनको बेला सम्झँदाखेरि हामीलाई पक्कै पनि आफूले घरबाट ल्याएको चम्चा, आफूले घरबाट ल्याएका स्टोभ, आफ्ना घरबाट ल्याएका फर्निचरहरू, डसनाहरू, सिरकहरू ल्याएर सुरुवात गऱ्यौँ र बिस्तारै बिस्तारै आज हामी आठौँ वर्ष सेवा अवधि सम्पन्न गरेर नौमा हामी हिँडिरहेका छौँ। हाम्रो वीरगञ्जमा स्थापना भएको 8 वर्ष पुरा भएर 9 वर्षमा हामी हिँडिरहेका छौँ। अहिले पनि हामी कहाँ 52-55 जनालाई हामी सेवा गरिरहेका छौँ।
अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले पिया सिंह म्यामलाई देखिरहेको छु, म म्यामलाई पनि ससम्मान आसन ग्रहण गर्न निवेदन गर्न चाहन्छु। मैले पछाडि स्कुल कलेजबाट उठाएर यो सामान डोनेसन गर्न हामीले हेटौडा लग्यौँ। हेटौडा लगिसकेपछि हामीले सरलाई अनुरोध गऱ्यौँ कि वीरगन्जमा आश्रम खोल्नुपर्छ र हामी वीरगन्ज आइसकेपछि के गर्थ्यौँ, वीरगन्जका सडक सेवा गर्थ्यौँ र यहाँ जो मान्छे भेटिन्थ्यो उसलाई हेटौडा लग्थ्यौँ, हेटौडा आश्रममा पुर्याउन लग्थ्यौँ र त्यो सधैँ सम्भव थिएन र हामीले वीरगन्जमा एउटा आश्रम खोल्नुपर्छ भनेर अनुरोध गऱ्यौँ र यो हाम्रो पहिलो भेट हो। आदरणीय सरोज चौरसिया दाई, त्यति बेला हामीलाई कसैले चिन्दा पनि चिन्दैन किनभने बच्चै थियौँ र दाईको यो फर्स्ट मिटिङ र त्यसपछि हामीले के गर्यौँ, वीरगन्जमा मान्छेहरूलाई भेट्न सुरु गऱ्यौँ किनभने चिनजान गर्नु पर्यो, रिलेसन बनाउनु पर्यो। यो त्यति बेलाको तस्बिर देखिराख्नु भएको छ, यो पुरानो तस्बिरहरू हो। त्यति बेला हामीले त्यसपछि महजात्रा कार्यक्रम अर्गनाइज गऱ्यौँ जुन हामीले 2073 सालमा र महजात्राको प्लानिङ देख्दै हुनुहुन्छ उता सिडो साहब, त्यस्तै गरी उता हामी सबैजना यसरी टिकट बेच्ने काम आफैमा पनि बहुत गाह्रो काम हो, मतलब सबैजनाले आँटै आउँदैन र मानव सेवा आश्रमको लागि थुप्रैजनाले मेहनत गर्नुभयो, अत्यन्तै मेहनत गरेर यसरी हामीले टिकट बेच्यौँ र त्यही टिकटबाट यो प्रोग्रामको तस्बिर र त्यसपछि हामीले वीरगन्जको हरेक ठाउँमा भाडाको लागि घर खोज्न सुरु गऱ्यौँ। धेरैले हामीलाई घर दिन्थेनन्। त्यसपछि अन्तिममा हामीले इन्डियन एम्बेसी पछाडि यो घर पायौँ। इन्डियन एम्बेसी पछाडि यस्तो घर थियो, यो घरलाई धेरै मेहनत गरेर हामीले यस्तो बनायौँ र यो घरमा हामी 5 वर्ष दुःखम सुखम, त्यति बेला नहुँदा यही राम्रो थियो हाम्रो लागि र दुःखम सुखम 5 वर्ष बस्यौँ। यो पहिलो पूजाको तस्बिर हो, यता पशुपति बुवा हुनुहुन्छ र त्यति बेलाको तस्बिर, यता लालबहादुर सर र यो पूजाको तस्बिर र यो हाम्रो पहिलो उद्धार हो। 2072 साल, यो 74 साल जेठको 15 गते यो पहिलो उद्धारको तस्बिर हो जहाँ नारायणी अस्पतालबाट उद्धार गऱ्यौँ र त्यसपछि 5 वर्ष इन्डियन एम्बेसी पछाडि बसिसकेपछि त्यो घर हाम्रो लागि सानो भयो। त्यसपछि हामीले रमेश कुर्मी सरलाई जो अहिले प्रदेश सांसद हुनुहुन्छ, उहाँसँग भेट भयो र उहाँले सिरिसियामा यो घर यस्तो थियो पहिला हामीले लिँदाखेरि, र यो घरलाई हामीले धेरै मेहनत गरेर यस्तो बनायौँ। अहिले आउनुभयो भने तपाईँहरूले यस्तो देख्नुहुन्छ यो रुम। र त्यसपछि वीरगञ्ज महानगरपालिकाले तत्कालीन विजय सरावगी सरको पालामा हामीलाई 18 कट्ठा जग्गा पायौँ। जग्गा पाइसकेपछि यो त्यति बेलाको तस्बिर हो, यस्तो थियो। त्यसपछि यो हाम्रो संरचना हो। यो तिनवटा बिल्डिङ छ हाम्रो, जुन अहिले यो बिचको र उतापट्टिको बिल्डिङ बन्दैछ र यस्तो संरचना हुन्छ हाम्रो बिल्डिङ बनिसकेपछि लक्ष्मणुवामा। र यो शिलान्यासको तस्बिर हो, हाम्रो लालबाबु राउत, प्रदीप यादव र विजय सरावगी सर, उता अशोक वैद्य सर। र त्यसपछि हामीले बिचको बिल्डिङको शिलान्यास, उता हरिगौतम सर, दीपक सर। र यो बिचको बिल्डिङ यस्तो थियो, यस्तो थियो र यो अहिलेको प्रेजेन्ट कन्डिसन हो। एउटा वीरगञ्जको बस स्ट्यान्डमा जुन टिकट
विषम नेपालको संविधान 2072 को धारा 16(1) मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भने धारा 36 को खाद्य सम्बन्धी हक अन्तर्गत उपधारा 2 मा प्रत्येक नागरिकको खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। जुन कि खेलकुद तथा समाज कल्याण मन्त्रालयबाट 2,42,500 रुपियाँ रकम प्राप्त गरेका छौँ। यति छ, यसको थप विवरणहरू हजुरहरूको सबैको माझमा पुगिसकेको छ। धेरै धेरै धन्यवाद। जय मानव सेवा, जय मानवता।
हाम्रो कनिका कौशिक म्यामलाई देखिरहेको छु, म म्यामलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र म भाइ बहिनीलाई चिया।
सरकारले बस्ने कति वर्ष भइसक्यो तिन
अब बस्न नदिने।
नदिने सरकारले दिनु पर्छ, तिमीहरू
अनि हामी को त?
सरकारले, हाम्रो सरकारले हामीले
अनि हामी को हो यो? बुढी मकै सरकारले।
भत्ताले खाने।
2-3 मिनटभित्रमा मैले संक्षिप्तमा यहाँको बीचमा आफ्ना भनाइहरू पुरा गर्नुपर्नेछ। जति कथा व्यथा यहाँको बीचमा राखे पनि मानव सेवा आश्रमले यस सेवामा समर्पित रहेका दाजुभाइ दिदीबहिनीहरूले जुन पुण्यको काम गर्नुभएको छ, आफ्नो जिन्दगीका महत्त्वपूर्ण ऊर्जाहरूलाई सडक पेटीमा दुःख र दर्दसँग छटपटाइरहनुभएका आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई मलमपट्टि लगाएर यहाँले समर्पण भाव प्रस्तुत गर्नुभएको छ। ती कथा र व्यथा छोटो समयमा यहाँका बीचमा राखेर पर्याप्त हुने छैनन्। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, सहभागी सबैलाई, हामीले कहीँ तीर्थ जानु पर्दैन, कहीँ व्रत जानु पर्दैन, कुनै धर्म कर्म प्राप्ति गर्नको निम्ति मठ मन्दिर गुरुद्वारा ईदगाह र बद्री केदार तिरुपति बालाजी कहीँ जानु पर्दैन। यस्ता सहयोग सापेक्षीहरूलाई उहाँहरूको सेवामा, उहाँहरूको अनुहारमा हामीले हाँसो ल्याउन सक्यौँ भने सबैभन्दा ठुलो धर्म प्राप्त हुन्छ।
मानव सेवा आश्रम वीरगञ्जको आठौँ वार्षिकोत्सवको उपलक्ष्यमा म मानव सेवा आश्रम परिवार लगायत उपस्थित सम्पूर्णहरूमा हार्दिक बधाई दिन चाहन्छु। सेवा ही परमो धर्म, न स्वार्थाय न च परार्थाय, केवलम मानव सेवा। यहाँ कुनै यो संस्थामा कुनै स्वार्थ पनि छैन, यहाँ कुनै परार्थ पनि छैन र केवल मानव सेवा मात्रै छ। दीन दुखीहरूको सेवा गर्ने भन्दा अर्को कुनै पुण्य छैन।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। र म सबैजनालाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र अब म आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनका लागि।
मानव सेवा आश्रमले सर्वप्रथम त्यस्ता आकाश अपेक्षित सडकमा रहेका हाम्रा मानवीय आमा बुवा दाजुभाइहरूलाई आश्रय दिनको लागि मानव सेवा आश्रमको स्थापना भएको। यो मानवताको मन्दिर हो। यसमा हामी बस्ने हाम्रा यहाँ हुनुहुन्छ, यो जीवित देव र देवताहरू हुन्, नारायण र लक्ष्मीहरू हुन्। यस्तै यहाँहरूबाट नै उत्पादित हाम्रो सानो नारायण बालगोपालहरू हामी भन्छौँ। त्यसकारण मानव सेवा आश्रम जीवित मानवताको मन्दिर हो। हामी धेरै मन्दिरमा गएर पूजापाठ आदि गर्छौँ, फेरि तर यहाँ हामी प्रत्यक्ष देव र देवत्वको चाहिँ हामी सेवा गर्न सक्छौँ।
म दुवै भिडियोलाई प्ले गरिदिन अनुरोध गर्छु।
सबै ठाउँमा उपस्थित हुन सक्दैनन्, त्यसैले आमा बनाएको हुन्छ। आमा ईश्वरको अर्को रूप हुन्छ। आजको युगमा मान्छेले के भन्न थाले भने म व्यक्तिगत पनि ईश्वर सबै ठाउँमा उपस्थित छैनन्, त्यसैले नेपालमा मानव सेवा आश्रमको रूपमा जे नेपालभरि उपस्थित छन् भन्ने कुरा अहिले सान्दर्भिक र महत्त्व राख्ने कुरा छ। म फर्स्टचोटि यो मानव सेवा आश्रमको श्रीपुर स्थित एउटा सानो कोठामा भाडा लिएर घरमा निविसनको भाइले कार्यक्रम राख्नुभएको थियो, त्यसमा उपस्थित भएको थिएँ। घुमेर दिवेश भाइले सबैतिर अवलोकन गराउनु भयो। त्यो बेला साँच्चीकै लाग्यो यो मानव सेवा आश्रमका सम्पूर्ण साथीहरू भगवान रूपी छन् भन्ने कुरा।
हामीसँग समय बढी छैन। त्यसपछि म आफ्नो शीर्षकतिर लाग्छु र मैले एउटा गजल लेखेको छु जुन चाहिँ मानवतामा छ र त्यो मैले मानव सेवाप्रति नै समर्पित गरेको छु। सुन्नुहोला। र यो मानव सेवा आश्रमलाई मैले बुझे अनुसार म के चिन्छु भने र कसलाई चिन्छु भने देवेशजी हुनुहुन्छ। सुन्नुहोला। गजल चाहिँ हिन्दीमा रहेको छ, सुन्नुहोला। यह शहर शोर से भरा है, यह शहर शोर से भरा है मगर वो सुन लेता है। यो कुरा देवेशजीको भइरहेछ, सुन्नुहोला। यह शहर शोर से भरा है मगर वो सुन लेता है, जो चुपचाप टूटे दिल का सदा सुन लेता है। जहाँ नाम से पहले इंसान होना जरूरी है, मानवता को कुरो, जहाँ नाम से पहले इंसान होना जरूरी है, वही देवेश जी का हर एक कदम सुन लेता है। थकी हुई इंसानियत जब रास्ता भूलती है, हामीले यहाँ एलइडीमा जुन हामी हेऱ्यौँ त्यहाँ पनि एउटा मानवता थियो, तर मान्छे यहाँ भन्दैछ कि थकी हुई इंसानियत जब रास्ता भूलती है, मानव सेवा आश्रम भी उसे फिर संभाल लेता है। न पूछो मजहब ना देखो जात, न पूछो मजहब ना देखो जात का कोई चिन्ह, यहाँ हर आंसू बिना पहचाने ही पोंछ लेता है।
म सरलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।